आर्थिक समाचारपछि अब पालो कुराकानीको र आज हामी कुराकानी गर्दैछौँ नेपाल विज्ञापन सङ्घका उपाध्यक्ष, विज्ञापन उद्यमी, आउटरिच नेपालका फाउन्डर तथा एमडी उजय शाक्यज्यूसँग। उजय सर, कार्यक्रममा स्वागत छ।
नमस्ते।
कस्तो छ अहिलेको व्यापार व्यवसाय?
अब जेनरली अहिले फेस्टिभलको टाइम छ होइन। जेनरली फेस्टिभल टाइम भनेको चाहिँ अब बिजनेस बढी हुनुपर्ने हो, तर अहिलेको देशको अवस्थामा चाहिँ नि बिजनेस अलि लास्ट इयर या पहिलाको प्रिभियस इयरहरूभन्दा चाहिँ नि अलिकति नभएको अवस्था हो।
हजुर, अब हुन त हरेक क्षेत्र अहिले प्रभावित छ।
हजुर।
एकातिर बन्द हडताल छ, अर्कोतिर नाकाबन्दी छ। कि यस्तो कठिन समय कहिले आएकै थिएन?
होइन, जे अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ नि आएको छैन भने पनि हुन्छ। किन भन्दाखेरि अब एडभर्टाइजर्सले पनि के गरोस्, एडभर्टाइजिङ गर्यो भने पनि उहाँहरूको सामानहरू बजारमा छैन, प्रपरली डिस्ट्रिब्युसन गर्न सक्नु भएको छैन होइन। त्यो अवस्था भएको हुनाले जेनरली, नत्र अहिले साँच्चै भन्यो भने अटोमोबाइल प्रडक्ट्सहरूको लागि यो त ठुलो सिजन टाइम हो। त्यसरी नै व्हाइट प्रडक्ट्सहरू जस्तै टिभी, रेफ्रिजरेटर्स, मोबाइल फोन्सहरूको लागि पनि ठुलो सिजन टाइम हो। तर अहिले प्रडक्टै मार्केटमा एभाइलेबल नहुँदाखेरि जुन हिसाबमा एग्रेसिभली प्रमोसन हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन होइन। अटोमोबाइल व्हाइट प्रडक्ट्सहरूमा तपाईँले साँच्चै भन्नुहुन्छ भने यो पर्टिकुलर पिरियडमा अलमोस्ट उहाँहरूको 30-40% बिजनेस हुने टाइम हो क्या, तर त्यो पनि अहिले हुन सकेको अवस्था छैन।
हजुर, विज्ञापन व्यवसायी अहिले लेखक हुनुभएको छ, ब्रान्ड सूत्र तपाईँले किताब लेख्नुभएको छ।
हजुर। हजुर।
एउटा विज्ञापन व्यवसायी अब कसरी सुरु भयो यो लेखनतिर?
ओके, भन्नुपर्दाखेरि मेरो लेखन क्यारियर भनौँ न, मेरो राइटिङ क्यारियर सुरु भएको 4-5 वर्ष भयो, जब मैले नेसनल डेलीहरूमा कोलमहरू लेख्न थालेँ। मैले सबै नेसनल डेलीलाई जसले मलाई त्यो बेला मौका दिनुभयो त्यसलाई धन्यवाद दिनुपर्छ। त्यसपछि 2 वर्ष अघिदेखि चाहिँ मैले the Himalayan टाइम्समा चाहिँ एउटा डेडिकेटेड कोलम एडभर्टाइजिङ, ब्रान्डिङ र मार्केटिङलाई रिलेटेड ब्रान्ड बेसिक भनेर सुरु गरिसकेपछि चाहिँ नि मलाई लाग्यो कि यसलाई समेटेर, यो सबैलाई समेटेर एउटा किताबको रूपमा पनि लिएर आयो भने हाम्रो इन्डस्ट्रीलाई कुनै न कुनै हिसाबमा फाइदा पुग्छ कि इन्डस्ट्रीको साइज बढाउनुमा या इन्डस्ट्रीको अरू साथीभाइहरूलाई पनि एज अ ट्रु ब्रान्ड कस्टोडियनको हिसाबमा लिएर आउनुको निम्ति र इन्टरनेसनल प्र्याक्टिसेस, इन्टरनेसनल केस स्टडिजहरू जुन हामीले त्यसलाई सिकेर नेपालको परिप्रेक्ष्यमा त्यसलाई चाहिँ लागू गर्न सक्छ कि सक्दैन, नेपाली कन्टेक्समा त्यसलाई लिएर जाने अवस्था बनाउन सकिन्छ कि भन्ने थट प्रोसेसले चाहिँ मैले यो ब्रान्ड सूत्र भन्ने किताब लिएर आएको छु।
हजुर।
अनि यसको एडिटिङ चाहिँ प्रोफेसर उज्जवल के चौधरीले गर्नुभएको छ। प्रोफेसर उज्जवल के चौधरी चाहिँ एमिटी युनिभर्सिटीको डिन हुनुहुन्छ। उहाँले मैले समेटेको, मैले यो यसमा चाहिँ एडभर्टाइजिङ, मार्केटिङ, ब्रान्डिङ रिलेटेड 45वटा च्याप्टर्सहरू समेटेको छु। त्यसलाई चाहिँ नि उहाँले एडिट गर्नुभएको छ।
हजुर, यो कसलाई अब बेसिकली अब एन्टरप्रेनरहरूलाई टार्गेट गर्नुभएको कि अथवा स्टुडेन्ट अथवा रिडर कसलाई टार्गेट गर्नुभएको?
जेनरली भन्नुपर्दाखेरि it's can be a reference book for students who wants to pursue their career in advertising, marketing, branding होइन। अहिले प्र्याक्टिसनरहरू जो ब्रान्ड म्यानेजर हुनुहुन्छ, मार्केटिङ म्यानेजर हुनुहुन्छ, कम्पनीको सिइओ पनि हुनुहुन्छ र मार्केटिङको डोमेनमा हुनुहुन्छ भने उहाँहरूको लागि पनि एउटा रेफरेन्स बुकको हिसाबमा यसलाई लिएर जान सकिन्छ भन्ने थट प्रोसेसमा मैले लिएर आएको हो यो।
हजुर, कोर्स बुकहरू त धेरै छन्, तर यो टाइपको किताब चाहिँ सम्भवतः फर्स्ट हो कि क्या हो यो?
मोस्ट प्रोभाब्ली त्यस्तै, मोस्ट प्रोभाब्ली मैले पनि त्यही नै, मैले पनि अरू नेपाली लेखकले नै, नेपाली प्र्याक्टिसनर भनौँ न, मैले 15 वर्ष यही फिल्डमा काम गरिसकेको छु।
ब्रान्डसँग रिलेटेड।
एउटा नेपाली प्र्याक्टिसनरले लेखेको किताब मोस्ट प्रोभाब्ली यो फर्स्ट टाइमै हुनसक्छ।
हजुर, के छ यो किताबमा खास?
यसमा चाहिँ नि अब मैले अघि भने जस्तो सर्टन एडभर्टाइजिङ, ब्रान्डिङ र मार्केटिङ डोमेनमै बसेर मैले लेखेको छु। बेसिकली अब तपाईँको च्याप्टर वाइज जानु पर्दाखेरि एउटा इन्ट्रेस्टिङ च्याप्टर चाहिँ नि advertising is not just branding भन्ने च्याप्टर पनि छ। त्यसरी नै the Panchatantra of branding भन्ने छ। त्यसरी नै मिडिया प्लानिङ सम्बन्धी पनि छ यसमा। त्यसरी नै शेर्पा ब्रान्डिङको बारेमा कुराहरू छ होइन। त्यसरी नै अहिलेको च्यालेन्जेस, मिडिया प्लानिङको च्यालेन्जेस, अहिले जुन मिडिया चाहिँ धेरै भइसकेको छ, ट्रेडिसनल मिडिया पनि तपाईँले हेर्नुभयो भने टेलिभिजन च्यानलै नेपालबाट मात्र 15वटाभन्दा बढी भइसकेको अवस्था र अरू पनि मिन्स अफ कम्युनिकेसन जस्तै डिजिटल मिडियाहरू पनि बढेको अवस्थामा चाहिँ अडियन्स जसरी बाइफुकेट भएर गइरहेको छ, त्यो बेला चाहिँ त्यो अडियन्सलाई कसरी क्याप्चर गर्ने, कुन हिसाबमा मिडिया प्लानिङ गरेर क्याप्चर गर्ने भन्ने बारेमा पनि मैले लेख्ने जमर्को गरेको छु होइन। त्यस्तै अब दसैँ रस, दसैँमा अब जेनरली अब दसैँ पनि आउँदैछ होइन, चाहिँ जेनरली अब सेल्स रसहरू हुन्छ जुन अब अहिलेको टाइममा अलिकति हुन सकेको छैन, तर जेनरली ट्रेन्ड त्यो भएको हुनाले त्यो बेला चाहिँ कस्तो खालको विज्ञापनहरू हुन्छ भन्ने कन्टेक्सलाई पनि हेरिकन लेखेको छु। रुरल नेपालको बारे पनि, rural Nepal next engine of growth भन्ने थट प्रोसेसमा पनि च्याप्टरहरू छ। त्यसरी 45वटा डिफ्रेन्ट च्याप्टर्सहरू छ यसमा।
हजुर, तपाईँको यो होइन धेरै वर्ष भयो विज्ञापन क्षेत्रमा लाग्नुभएको, यो ब्रान्ड कन्सियसनेस कस्तो के बढ्दै गइरहेको छ, के पाउनुभएको छ?
अभियसली ब्रान्ड कन्सियसनेस अर्बन नेपालमा बढ्दै गइरहेको छ र बढ्छ पनि, किनभने तपाईँले आज कुनै पनि अर्बन नेपालमा, not only Kathmandu, कुनै पनि अर्बन सेन्टरमा हेर्नुभयो र एउटा ग्रोसरी दोकानमा पनि तपाईँ जानुभयो भने चाहिँ 90% तपाईँले ब्रान्डेड प्रडक्ट मात्र पाउनुहुन्छ। आजको दिनमा चामलदेखि लिएर नुनदेखि लिएर सबै चिज ब्रान्डेड भइसकेको अवस्था हो। त्यो अवस्थामा अब मान्छेहरू ब्रान्ड कन्सियस त भइ नै सकेको छ। तर यो बुकमा चाहिँ मैले के कुरा पनि लिएर आएको छु भन्दाखेरि चाहिँ अब प्याकेजिङ गरेर प्रडक्ट डिस्ट्रिब्युसनमा हाल्दैमा त्यो ब्रान्डिङ सफल हुन्छ भन्ने जरुरी छैन, या त्यो प्रडक्टसँग रिलेटेड एउटा टिभी एड बनाएर या न्युज पेपरमा एड दिँदैमा पनि त्यो कम्प्लिट भयो भन्ने थट प्रोसेसमा हान्नु जानु हुँदैन। किन भन्दाखेरि अहिले 360 डिग्री ब्रान्ड कम्युनिकेसनको कुराहरू आइरहेको छ। किन भन्दाखेरि अडियन्स अघि भने जस्तो बाइफुकेट झन् झन् बाइफुकेट हुँदै गइरहेको छ र there are lot of media touch points which we have to consistently catch, होइन?
हजुर,
त्यस भएको हुनाले त्यो सबैलाई समेटेर लिएर जानुपर्छ भन्ने थट प्रोसेसमा मैले च्याप्टरहरू लेखेको छु। यो बुक चाहिँ फाइन प्रिन्ट्सले पब्लिस गरेको हो र यो बुकको म्यानुस्क्रिप्ट हामीले रिजनमा, साउथ एसियन रिजनको चाहिँ सर्टेन प्रोफेसनल एडभर्टाइजिङ, ब्रान्डिङ, मार्केटिङमा काम गर्ने सर्टेन ठुला प्रोफेसनल्सहरूलाई यो म्यानुस्क्रिप्ट पठाएर उहाँहरूको कमेन्ट लिएको थिएँ यो पब्लिस हुनुभन्दा अगाडि। त्यसमध्येको केही अंशहरू म तपाईँलाई सुनाउन चाहन्छु। त्यस्तै एकजना हुनुहुन्छ chief creative officer South Asia Leo बर्नटको mister KB Sridhar pops भन्ने हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने यो बुकको बारेमा, "Real brand building is all about brands behavior, great lesson, a must read for all brand managers" भनेर भन्नुभएको छ। त्यसरी नै श्रीनिवासन स्वामी, प्रेसिडेन्ट आइए इन्डिया च्याप्टर्सकोले चाहिँ के भन्नुभएको छ भने, "Complexity and dynamics of brand communication have been elucidated in easy to comprehend crispy essay, a welcome addition to the body of marketing writing" भनेर भन्नुभएको छ। त्यसरी नै एउटा सुनिल लुवा हुनुहुन्छ, उहाँ इन्डियाको वान अफ the largest एजेन्सीको chairman and managing director हुनुहुन्छ। उहाँले ब्रान्ड सूत्रको बारे भन्नुपर्दा चाहिँ, "Brand Sutra comes with the pristine winds of Himalayas, pure in thoughts, sharp and bright, opinion backed with experiences of capturing consumers in actions. Brand Sutra is a must read for all lovers of brands, regardless of locations and orientation. My best wishes to Ujay for his courageous compilation of share experience" भनेर भन्नुभएको छ।
अहिले सरस्वती आइरहेको विज्ञापनहरूलाई कसरी हेर्नुभएको छ? विज्ञापन, हाम्रो नेपाली विज्ञापन धेरै जसो त भोइस ओभर छ होइन, इन्डियन विज्ञापनहरूमा भोइस ओभर नेपालीमा गरिएको छ।
हजुर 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 हजुर।
अरू नेपाली नै बनेका एडहरू चाहिँ कस्ता छन्?
होइन, यसमा दुईवटा परिप्रेक्ष्य छ। तपाईँले भने जस्तो विदेशी विज्ञापनलाई भोइस ओभर डबिङ गरेर बजाएको अवस्था पनि छ र अहिले सर्टेन विदेशी कम्पनीको प्रडक्टको पनि लोकल्ली नेपालमा एड बनेको अवस्था पनि छ। तपाईँले हाम्रै एजेन्सीको पनि हेर्नुभयो भने सर्टेन प्रडक्टहरूमा हामीले लोकल कम्युनिकेसन गरेको छु। जस्तै तपाईँले डाबर रेलको इक्जाम्पल लिन सक्नुहुन्छ या एसियन पेन्ट्सको इक्जाम्पल लिन सक्नुहुन्छ या इमामी फेयर एन्ड ह्यान्डसमको इक्जाम्पल लिन सक्नुहुन्छ या प्यारासुट हेयर ओइलको इक्जाम्पल लिन सक्नुहुन्छ, जो सबै विदेशी कम्पनीको हो र कुनै बेला उहाँहरूले फरेन एडलाई नेपालमा डब गरेर नेपालमा देखाउने चलन थियो, जसलाई चाहिँ सर्टेन ब्रान्ड सर्टेन लाइफ साइकलमा सर्टेन लेभलमा पुगिसकेपछि चाहिँ हामीले लोकल कन्टेक्सलाई लिइकन पनि विज्ञापन गरेको र लोकल विज्ञापन बनाएको अवस्था पनि छ। तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँको टेलिभिजनमा पनि बजिरहेको होला, होइन? त्यो सबै केले डिसाइड गर्छ भन्दा प्रडक्ट लाइफ साइकलले डिसाइड गर्छ, होइन? मार्केटिङमा हामी भन्छौँ एउटा प्रडक्ट लाइफ साइकल हुन्छ जसमा इन्ट्रोडक्टरी फेज हुन्छ, ग्रोथ फेज हुन्छ, म्याचुरिटी फेज हुन्छ। सर्टेन फेजमा गइसकेपछि ब्रान्डले त्यो एफोर्ड गर्न सक्छ, होइन? नत्र सुरुको दिनहरूमा उहाँहरूको सेल्स भोल्युमै कम हुँदाखेरि त्यो एफोर्डेबिलिटी हुँदैन। त्यो कपी भन्छौँ हामी टिभीसीलाई, त्यो कपीमा इन्भेस्ट गर्ने एफोर्डेबिलिटी उहाँहरूसँग हुँदैन र सर्टेन टाइममा त्यो कपी चाहिँ नि डब गरेर बजाउँदाखेरि नै ठिक जस्तो अवस्था पनि हुन्छ, किनभने त्यो बेलाको अब्जेक्टिभ भनेको एवेरनेसको मात्र अब्जेक्टिभ हुन्छ। तर एज अ प्रडक्ट एवेर हुँदैमा चाहिँ नि बिक्छ या हरेकचोटि हरेक विज्ञापन एवेरनेसको लागि मात्र गरिन्छ भन्ने छैन। कहिलेकाहीँ माइन्डसेट चेन्जको लागि पनि विज्ञापन गर्नुपर्ने हुन्छ या उद्देश्य अरू नै कुनै उद्देश्यको लागि पनि विज्ञापन गर्नुपर्ने हुन्छ। त्यो उद्देश्य चाहिँ नि लोकल कन्टेक्सलाई लिइकन गर्नुपर्ने अवस्था आउँदाखेरि हामीले लोकल हिसाबमा पनि विज्ञापन फरेन प्रडक्ट्सको लागि पनि बनाएको अवस्था हो। हाम्रो इन्डस्ट्रीले अरू साथीभाइले पनि बनाएको अवस्था छ।
हजुर, भनेपछि अब होइन अरू प्रोग्रामहरू आउँदाखेरि विज्ञापन हेर्ने होइन, विज्ञापनमा आँखा परेर हेर्ने भिन्दै कुरा भयो।
हजुर हजुर
अब विज्ञापनै हेर्ने चाहिँ बढेको छ कि छैन नेपाली? जस अरू बाहिरको एडहरू चाहिँ हेर्छन् पनि होइन, विज्ञापनै हेर्ने गरेर पनि हेर्छन्, तर नेपाली विज्ञापनहरू त्यस्तो चाहिँ हुन सकेको छ कि छैन?
हजुर।
सर्टेन विज्ञापनहरू होला, त्यसलाई जेनरलाइज गर्न मिल्दैन। अब विज्ञापन भनेको म के भन्छु नि, एउटा सब्जेक्टिभ एनालाइसिस हो क्या। मैले आज कालो कोट लगाइरहेको छु, मलाई कति राम्रो लागेको होला, तर रमेशजीलाई नराम्रो लाग्नु पनि सक्छ, होइन? उजयजीले ब्लू कोट लगाएको भए अझै राम्रो हुन्छ भन्ने तपाईँको थट प्रोसेस हुनसक्छ। त्यसो it's a subjective analysis. कसैलाई त्यो विज्ञापन राम्रो लाग्छ, कसैलाई विज्ञापन राम्रो लाग्दैन। तर हामी विज्ञापन एजेन्सी र मार्केटर्सले एउटा टार्गेट लक्षित समूहलाई हेरिकन त्यो बनाएको हुन्छ र हामी जेनरली के सोचेर बनाउँछौँ भन्दाखेरि बढीभन्दा बढी त्यो लक्षित समूहमा भएको बढीभन्दा बढी पर्सेन्टेजको अडियन्सले चाहिँ त्यो हामीले देखाएको कपी भन्छौँ हामी त्यसलाई, टिभीसीलाई कपी भन्छौँ, त्यो कपी चाहिँ मन पराइदियोस् भन्ने थट प्रोसेसमा जान्छौँ, होइन?
हजुर
त्यसो भएको हुनाले अब कसैलाई त्यो विज्ञापन राम्रो लागेर उहाँले हेरेको अवस्था पनि होला, कसैलाई ए यो विज्ञापन त राम्रो बनेको छैन किन हेर्ने भन्ने नहेरेको अवस्था पनि हुनसक्छ। सबैलाई समेटेर जान त अलिक गाह्रै कुरा हो हरेक चिजमा, होइन? तपाईँको टिभी प्रोग्राममा पनि त्यो लागु हुनसक्छ, होइन? तर जति सक्छ त्यति धेरै मान्छेलाई समेटेर लिएर जाने कोसिस चाहिँ सधैँ हुन्छ।
हजुर, जस क्रिएटिभिटी छ नेपाली विज्ञापनमा।
क्रिएटिभिटी छ अभियसली। तपाईँले अहिलेको रिसेन्ट ट्रेन्ड हेर्ने हो भने इन्टरनेसनल ब्रान्ड्सहरूको पनि नेपालीमा लोकल्ली एडहरू बनेको अवस्था छ। मैले अघि पनि इक्जाम्पल दिइसकेँ। तर हामीले सधैँ यो किताबमा पनि मैले त्यो भन्ने गरेको छु, क्रिएटिभ मात्र भएर भएन क्या। मान्छेमा नेपालमा के सोच छ भने विज्ञापन हुनु बित्तिकै क्रिएटिभ मात्र हुनुपर्छ भन्ने थट प्रोसेस छ। म चाहिँ के भन्छु, क्रिएटिभ मात्र भएर भएन, it has to make a business sense, होइन? किनभने विज्ञापन भनेको त आखिरमा बिजनेसको लागि गर्ने हो। If it is a very nice creative layout, it is very good to hang in your living room and appreciate. तपाईँको साथीभाइलाई देखाएर कति राम्रो आर्ट वर्क भनेर देखाउनुको लागि, एप्रिसिएट गर्नुको लागि त राम्रो हुन्छ, तर एज अ विज्ञापन त्यसले काम नगर्न सक्छ। Therefore it has to have a business sense भन्ने थट प्रोसेसमा चाहिँ नि जानुपर्छ जस्तो लाग्छ। र अहिले कति हदसम्म चाहिँ त्यो थट प्रोसेस पनि नेपाली विज्ञापन इन्डस्ट्रीमा आइसकेको अवस्था हो।
हजुर, अब अहिले डिजिटल एडभर्टाइजिङ पनि एकदमै बढिरहेको छ।
हजुर
यस्तो अवस्थामा तपाईँले बुकमा लेख्नु पनि भएको छ मिडिया प्लानिङ भनेर।
हजुर हजुर,
मिडिया प्लानिङ कसरी गरिरहनु भएको छ,
यस्तो छ। अब अघि पनि कुरा गरेँ, मिडिया फ्रेगमेन्टेड भएर गइरहेको छ, होइन?
कसरी गर्नुपर्छ?
मिडियामा 360 डिग्री टच पोइन्ट्सहरू हुन्छ। त्यो टच पोइन्टमा हेर्दाखेरि एटिएल कम्युनिकेसन, बिटिएल कम्युनिकेसनका कुराहरू पनि आउँछ। एटिएलमा पनि ट्रेडिसनल मिडियामा चाहिँ नि टिभी पनि अहिले 15वटा भन्दा बढी टिभी भइसकेको अवस्था छ। न्युज पेपर पनि अलमोस्ट 15वटा होला। Magazines, numerous magazines are there. अब एफएम सयौँ छन्, होइन? त्यो हुँदाखेरि अडियन्स झन् झन् बाइफुकेट हुँदा जाँदाखेरि चाहिँ अब मिडिया प्लानिङ एउटा च्यालेन्जिङ डोमेन हो आजको दिनमा। पहिला 15 वर्ष अगाडि मैले जुन मिडिया प्लानिङ गर्थेँ त्यही मिडिया प्लानिङ आज मैले बसेर गऱ्यो भने चाहिँ नि त्यो अहिले इफेक्टिभ नहुन सक्छ। अनि त्यसमाथि फेरि डिजिटल मिडिया पनि आएको छ। रिसेन्टको तपाईँले 2011 को सेन्सस हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भने 12% इन्टरनेट पेनिट्रेसन अलरेडी छ भने 2011 को सेन्ससले नै देखाइरहेको छ। आज 2015सम्म आइपुग्दाखेरि मोस्ट प्रोभाब्ली मेरो इस्टिमेसनमा पनि 15-16%, 17% या अलमोस्ट 20%सम्म पनि इन्टरनेट पेनिट्रेसन भएको हुनसक्छ। तपाईँले फेसबुकमा रेजिस्टर नेप्लिज युजर हेर्नुभयो भने आजको दिनमा 50 लाख मान्छे फेसबुकमा रेगुलर युजर नेपालको तर्फबाट मात्र छ। भनेपछि त्यो सबै मिडियमलाई हामीले नेग्लेक्ट गर्न सक्ने अवस्था चाहिँ नि कदापि छैन। तर त्यो भन्दैमा त्यसलाई चाहिँ कस्तो भने चाहिँ नि त्यो डिजिटल न्यू मिडियाले चाहिँ नि हामीलाई चाहिँ नि सप्लिमेन्ट गर्छ भन्ने चाहिँ होइन। Digital media also complements traditional media. त्यसमा सबैलाई समेटेर कन्सिस्टेन्ट कम्युनिकेसन कसरी गर्ने भन्ने थर्ड च्यालेन्ज चाहिँ नि सबैभन्दा इम्पोर्टेन्ट हो आजको दिनमा।
हजुर, हामी कार्यक्रमको करिब अन्तिम समयतिर आइसकेका छौँ। अहिले यो जुन नाकाबन्दीले गर्दाखेरि हामी आत्मनिर्भर हुनुपर्दो रहेछ भनेर आत्मनिर्भर उद्योगको चाहिँ धेरै कुरा उठिरहेको छ।
हजुर,
हामी कसरी आत्मनिर्भर हुने भन्ने कुरा उठिरहेको छ। आत्मनिर्भर उद्योगको लागि, आत्मनिर्भर अर्थतन्त्रको लागि तपाईँको सुझाव चाहिँ के छ?
मेरो विचारमा हाम्रो लोकल इन्टरप्रेनर्सहरूलाई अलि बढी अपर्च्युनिटिजहरू दिनु पर्यो, होइन? हाम्रो पोलिसी मेकर्सहरूले पनि लोकल इन्टरप्रेनरलाई त्यो अलिक फराकिलो भएर स्वागत गर्नु पऱ्यो, हेर्ने तरिका पनि चेन्ज गर्नु पऱ्यो। र आजको दिनमा चाहिँ अरू एजेन्डाहरू हामीले धेरै फुलफिल गरिसकेका छौँ। मोस्ट प्रोभाब्ली पोलिटिकल एजेन्डा हेर्ने हो भने पनि नेपालले ठुलै फड्को मारिसकेको छ इन्टरनेसनलीको कम्युनिटीको अगाडि, होइन? अबको एजेन्डा भनेको इकोनोमिक एजेन्डा हुनुपर्छ जस्तो लाग्छ, अनि मात्र हामी अघि बढ्न सक्छौँ।
हजुर, इकोनोमिक एजेन्डामध्ये पनि अब आत्मनिर्भर हुनको लागि चाहिँ के सुझाव?
त्यही एन्टरप्रेनर्सहरू जुन नेपाली होम ग्राउन्ड एन्टरप्रेनर्सहरूलाई चाहिँ हामीले अझै बढी स्वागत गरेर पोलिसी मेकरहरू अझै बढी फराकिलो भइकन उहाँहरूलाई चाहिँ काम गर्ने मौका दिनुपर्छ जस्तो लाग्छ मलाई।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मलाई पनि बोलाएर तपाईँले मेरो बुक प्रमोसनको लागि दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद।
Thank you.
हवस् त आजको लागि यति नै। अर्को हप्ता विविध कार्यक्रमसहित उपस्थित हुनेछौँ। तबसम्मको लागि नमस्कार।